भोलि पर्सि बाबाले बाइक किन्छ अनि मामालाई आउनु बाइकमा।
कति आउँछ ल ल छोडिदिन्छु।
भोलि पर्सि तिमी ठुलो भएर किन्ने
छोड्दिनँ न, छोड्दिनँ।
छोड्दो छोड्दो।
बाइक।
छोडिदिनु न। कहाँ जान्छ? पराइडर हुन्छ नि, आइज ल।
जान्छ।
बन्द छ गेट त।
ल एब जानुभयो, हेलो भने हेलो।
ठिक्क परेछ बा।
मजा भयो।
गएको होला।
कति मजा भयो।
मजा भयो, मजै हुन्छ।
खुर्सानीले पेट दुखेर
त्यसरी होइन
एकचोटि भाइलाई उठाएर चटपटे खाने हो हामीलाई।
कति धेरै हौ?
100 रुपियाँको खानु है खानु।
नगर न त्यस्तो।
तिमीले लगेनौ होला नि त ढुङ्गा।
अनि अट्दैन त, ती तिनजना कसरी अट्छ? भाइ र म त अट्दिनँ।
फाट परेन अब।
खाऊ न खाऊ, खाऊ न, देऊ न अलिकति। देऊ न। सब काम हुँदै खाँदैछ।
नल्याएको।
म त नखाने हो। छल्पीको खुर्सानी दुइटा खाइदिएको थिएँ, कस्तो पेट दुख्यो।
पिरै छैन खै।
पिरो छैन नि त यो।
छोरो
खानु मन छैन हौ।
खानु खानु।
खानु नआउँदैन हौ।
पानी लिएर आइदेऊ।
अँ, पानी लिएर आउनु न, पानी चाहिँ बनाइदिरहेको छ।
नाटक तेरो।
कोहीलाई पिरो हुन्छ अब रुन्छ।
होइन, यो
खाना यस्तो आई आई।
यसरी देऊ न नानी, यस्तो हातमा देऊ त, हातमा।
अस्तिको पिरो खाइहालेँ है मान्छे।
सिँगान हो यो।
होइन यो।
मान्छे चटपटे खाँदा खाँदै अगाएको नि।
र हालिदिन्छु म त। के नि भन्नु खानु म त चाहिँ कपाल भत्ताङ भत्ताङ। त्रिसाप यता हेलो भन भाइ, हेलो भन, हेलो भन, हेलो।
चटपटे पिरो छ। खाऊ न त यो खाऊ।
देऊ न, देऊ देऊ न।
खाऊ, पिरो छैन भने। नमान्दैन त्यस्तो लागेर अझ खाऊ।
काकी नखानु भएको?
नानी 5 रुपियाँ हरायो।
खानु न एकचोटि।
नखाने पनि
केही पनि हुँदैन।
खानु खानु।
बिहान खोर्सानी
मिठो छ हौ खानु।
अब निकै माया जान लाग्यो।
खाएको थिएँ, हिजो चाउचाउ खाएकोले झन् पिरो पेट छानुलाई पनि।
खानुभयो मैले दिनुभएको मिठो आयो। भित्र त झन् कस्तो हुन्छ। पेसाबले खाएको। ए खाने तपाईँ अघि खान्थ्यो नि।
ल ल, मेरो मतलब मेरो भात चाहिँ मसँग।
पिरो खानु हुँदैन, भित्रको खानुपर्छ, भित्र आएको खाँदा। अब यो आफू गर्ने दिन्छ।
ओ गिलासमा देऊ न, सबै पोखाउँछ।
सकिन्छ है। ऊ
केले?
डर पो लागिहाल्यो खानु त। कति साह्रो अट्लेको अझै।
माधव भाइ भोलि जानुहुन्छ कि कहिले हो? मेरो सामान पठाउनु लगिदिनुहुन्छ
भोलि कि पर्सितिर।
त्यो मोबाइल बिक्री बनाउनु पर्ने छ भने त बस्नुहुन्छ अरे
बिग्रेको त्यो सेटिङ नमिलाएको।
आइफोनको।
त्यसो भए हामीभन्दा लास्ट जानु नि, हामीलाई एयरपोर्टसम्म पुर्याइदिनु हुन्छ।
डाउनलोडै भएन।
खोइ भन्नु न, भन्यो भने मान्छ।
लास्ट जानु
भाउजूले भनेको त्यति त मानेन कान्छा भन्नु न।
ग्लास ल्याइदिउँ।
सोनियालाई लिएर जानु। के के गर्नुपर्छ हौ त्यहाँ?
खै पर्दैन।
केही पर्दैन।
उनीहरूले टिकट दिइहाल्छ, उता बोर्डिङ पास लिने ठाउँमा भित्र इन्ट्री हुने, बोर्डिङ पास त्यो टिकट देखाउने, अनि
त्यो त थाहै छैन।
खाऊ न आफूले।
तुमलिङटार विराट केटिएम टु तुमलिङटार लेखेको हुन्छ, अनि काउन्टर खुलेको छ भने त्यहाँ बोर्डिङ पास लिन्छन्, अनि उनीहरूले भनिहाल्छ नि यस्तो यस्तो
जानु त भएन उसकोमा।
यस्तो यस्तो भनेपछि भनिहाल्छ उनीहरूले।
यस्तोमा बोर हुन्छ। अनि मान्छेहरू जान्छ त गाडीले लगिहाल्छ एरोप्लेनसम्म।
त्यो दाइको बन्द निकाल्न दादा।
के
दाइको बल खाइसक्यो।
4 गते जाऊँ भनेको।
सिकाइदिनु हुन्छ, खाऊ न।
सबै खाइसक्यो।
माधव र माधव,
भाइले सबै खायो भने।
खानु त आउँदैन रहेछ यसलाई।
सोनिया र माधव
ठिक छ हौ।
आमु यहाँ पानी पोखेर रहेछ।
पुऱ्याउनु भएको
मम्मी पानी पोखेर रहेछ।
म मात्र पुऱ्याउँछु, म मात्र पुऱ्याउँछु। त्यहाँ दिने अब चाहिँ।
जाने। अनि बाबाले त भोलि पर्सि आइहाल भन्दै थिए, खै पैसा खै हालिदिनु भयो कि हाल्दैन, सोधेको नै छुइनँ।
तिमीले खाइसक्यो आमा।
अघि बिहान एकछिन बोलेको त्यति नै।
सोध्नु न,
सक्दिनँ।
यिनीहरूसँग पठाएको मैले।
भरे सोध्नु होला।
यति होला।
तर आज त खेत जान्छु भन्दै हुनुहुन्थ्यो, जानुभयो होला भोलि।
मिठो। नान्दिन पानी।
आज सबै
खेत किन?
मासु साह्रै पकाउने रहेछ नि।
4 गते नै जानु।
खेत छ किन?
अस्ति चाहिँ यो खाना खाँदै खाँदै थिएँ, मुख झऱ्यो मुखबाट।
ए पानी हाल्ने अरे अलैँचीमा।
म त
साह्रो काममा लागिहाल्नु भएछ हिजो बिहान।
त लालाहरू चटपटे।
अलैँची जाँदैछ भन्नु।
छाड्दै हुनु,
कस्तो मार्नु भएको?
अस्ति नै भाँचेको नि यति छिटै फाल्नुपर्छ।
जङ्गल भइसकेछ अनि खानु भएको होला नि। स्याहार गरिराख भने त हुन्छ भन्दै हुनुहुन्थ्यो।
हेलो,
सब धरायो।
त्यो भुइँको टिपी खान दिनु
भुइँको चाहिँ खानु मन लाग्छ नि नुन पिसापिनमा। कस्तो हाल्नु पऱ्यो।
कस्तो ह्यान्डराइटिङ हो।
हातले हातले।
रहेछ तपाईँको कप नि।
लामो त लामो छ कि, यो माथि हेर्नु न।
मामु
ए यो चाहिँ झरेको
मामु मामु, हाम्रो मोबाइल
पहिलेदेखिको यस्तै छ, भेडाको सिङ जस्तो छ पहिल्यैदेखि।
कस्तो यस्तो रहेछ नि तपाईँको यो यस्तो।
जुत्ता खै तेरो रातो जुत्ता? रातो जुत्ता लगा नि तेरो
कहाँबाट फेला पारेछ अहिले वान पिस?
चप्पल।
जिउ चाहिँ सानो छ नि।
मर्ची होला हौ बिस्तारै।
त्यही जुत्ता लगाएर जाने त्यो चप्पल भन्दा त
होइन, चप्पल लगा त।
राम्रो देखिँदैन हौ चप्पल त।
त्यो मोजा सुहाएन।
त्यो मोजा फुकाल न, खुट्टा सेतै छ त।
खोइ चप्पल, लु चप्पल त नलाउनु, कालै जुत्ता लाउनु
खै कुनै नि राम्रो देखिनँ है मैले त दुइटामा।
राम्रो देखिरहेको छ।
मेरो कपाल
त्यो चप्पल त भरे उयो चिया
यही चप्पल लगा बाबु, राम्रो देखिन्छ।
कुन चप्पल अरे?
मक्खै परिरहेछ हौ सोने।
कालो लाउनु हौ, कालो जुत्ता कुरु कुरु नलाएर त्यो वान पिस
ल ल।
मेरो बडी छ नि एउटा।
राम्रो रहेछ हौ।
बडीकल लाएर के गर्छ त अनि? यो जिउ त्यो यो अलिक खुल्ला खालको।
यहाँ हेर भाइ,
सानो
फेरि चटपटे।
मामा चाउचाउ खुवाउँछ। आज एक दिन हो, भोलि पर्सि खानै भ्याउँदैन, सबैजना गइहाल्छन्।
भाइ त गइहाल्नुहुन्छ अब, नुमा के गर्छ, भाइ पनि जान्छ।
चटपटे यसले चाहिँ यो खान्छ।
गाउँ आउने अरे नि त नुमा दसैँमा। हो नि,
बिस्तारै खानु।
मैले ढिलो हाल्ने ऊपट्टि हालिसकेर आयो गर्ने।
सेकेन्ड लटको चटपटे हाम्रो अघिकोले पुगेन, खानु है खानु, सबै खाने।
म चाहिँ चटपटे भयो। भाइलाई यहाँ पानीपुरी चाहिँ खान्छु।
सेकेन्ड लटको चटपटे अनि पानीपुरी।
ल मिठो खानु अहिले।
ल पानीपुरी खानु, पानीपुरी।
खुल्ला न।
आज त जाडोमा चटपटे र पानीपुरीको बजार। मलाई पानीपुरी
ओ बिस्तारै खाऊ न, यो एक साइडमा राख्नु त।
ला त्यसले सबै लुगा भिजायो।
मिल्छ अझै।
लु पानीपुरी खानु।
खानु कस्तो छ तपाईँ ट्राई गर्नु।
कस्तो हात
गिलास ल्याएर चाहिँ हालेर खानु नि त अनि
मिठो छ? कृषकको मम्मी नि खानु।
यसो झोल मिठो हुन्छ क्या।
मैले एउटा खानु।
पानीपुरी
खान्छु भनेको।
मिठो छ नि।
ठुलो खान्छु।
खाने
आलु कम हाल्दै भन्छु, डल्लै धेरै हालिदिएर खान्छ।
उसले नि खान्छ अरे। भइहाल्छ।
अघि दिनु नि त अन्त।
खै मलाई एक प्लेटमा त कति दिँदो रहेछ हौ?
6-7 ए 6वटा कि कतिवटा दिनु?
आठवटा खाइदिएँ।
चटपटी पनि आउँदैन।
बच्चा खानु बढी।
खानु है चटपटे।
तपाईँ तपाईँ।
पुग्यो। यही हो खाजा आज। खानु चटपटे भान्जी।
खानु न।
के गरेको होइन जाडोले कि पिरोले
पिरोले हो।
हेर्दैछ उता। ए
नानी कति कति
खानु प्रिसक्यो।
किन खाएको त अनि उता फेरि ऊ हेर्दै भयो।
उता भिडियोमा देख्यो नि त उसको भिडियो। सबै खायो। कोही बेला त कस्तो हरार हुन्छ है, खाउँ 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 हुन्छ क्या यस्तो।
म अस्ति त्यस्तो भएर
खानु है।
खानु मन लागेर।
कस्तो।
त्यो फेरि जुन ठाउँमा पाउँदैन त्यस्तो बेला त झन् कस्तो पो हुन्छ त। असन्तुष्टि क्या मान्छेको जीवन, असन्तुष्टि भनेर। उतातिर मिठो छ भान्जी, खानु न खानु न,
हजुर, म अगाडि सक्यो कि
पानी पिउनु न।
खाइहाल्नु पर्छ नि यहाँ त।
पिएँ नि।
के सोनिया ठिक भएन?
कपाल कोर्दैछु।
पर्दैन बिर्को। घर बोक्छ नि त यिनीहरूले त, यो घरै उता पुर्याउँछ होला हौ।
मम्मीलाई मलाई भयो सबैले।
कति चिसो नि। खानु है, यो खाइसक्नुपर्छ,
एकदम।
मलाई अगाडि 1 2 4 4 3 बजीसम्म त पानी आउनु नि।
अब खाइसक्नुपर्छ,
कहाँबाट आउँछ? ए
खानु न, खाइसक्नुपर्छ।
खोल्नु नि भनेको अगाडि
बेलुका चाहिँ खोलिदिन्छ हौ 4 बजे 5 बजीतिर।
तिम्रो घरमा नआउँथ्यो
नुहाउनु
कपाल।
पानी नै छैन।
छैन, एक डरम छ।
अझ त उयो धुयौँ नि त नि।
लुगा धुयौँ नि त बिहान।
ए नुहाउँदिनँ।
कपाल चाहिँ नुहाउनु न, एउटा झार छ।
पर्दैन हौ भान्जी
यस्तो गरेर कपालमा पनि बाँधेर जान्छ भइसकेको छु अगाएर
पानीपुरीको झोलले।
अरूको चटपटी त कम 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 खाएको।
दाइले मिठो बनाउँछ कि भाइले? उस्तै नै।
कस्तो होला?
उस्तै छ हौ।